समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यो अत्यन्तै चिसो महिनामा आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। समय परिस्थिति हामी अनुकूल छैन, प्रतिकूल मौसम छ, यस कारणले पनि यहाँहरूले आफ्नो स्वास्थ्यमा ध्यान दिनुहुन आग्रह गर्दछौँ। र विशेष गरी जीवन दर्शन 2 युट्युब च्यानलका विविध आयामहरू, विविध परिवेशहरूमा यहाँहरूको साथ सद्भावप्रति पुनः हार्दिक आभार प्रकट गर्दै विशेषतः ज्योतिष चक्रसँग सम्बन्धित प्रस्तुतिहरूलाई हामी निरन्तर अगाडि बढाउँदै जाने क्रममा हामी विभिन्न किसिमका 12वटा राशि र त्यसका स्वभावगत प्रक्रियामा अघि बढिरहेका छौँ र यही क्रममा धनु राशिको बारेमा यहाँहरूलाई हामी आजको भिडियोमा जानकारी गराउनेछौँ। हामीलाई आशा छ यो भिडियोलाई यहाँहरूले अन्तिमसम्म अवश्य पनि हेर्नु हुनेछ। यदि राशिको नाम यहाँहरूको ए, यो, भा, भी, भू, ध, फा, ढ र भे यो 9वटा अक्षरबाट यहाँहरूको राशिको नाम आउँछ भने सम्झनुहोस् यहाँहरू अवश्य पनि धनु राशिको हुनुहुनेछ। र विशेषतः धनु राशि भन्ने बित्तिकै राशिको मालिक बृहस्पति, बृहस्पति भन्ने बित्तिकै देवताका गुरु बृहस्पति, अत्यन्तै मन र भावनाले अत्यन्तै ऊर्जाशील राशिको रूपमा धनु राशिलाई लिने गर्दछौँ। र विशेष गरी जो व्यक्ति धनु राशिको हुनुहुनेछ उनीहरूमा दया, माया, सद्भाव र सहिष्णुता अति धेरै बढी हुने गर्दछ। र धनु राशिका व्यक्तिहरू सकेसम्म आफ्नो दुःखभन्दा पनि अरूको दुःखमा बढी पीडित हुने गर्दछन्। सहयोगी मन अनि सामूहिक विचारधाराका व्यक्ति भएको कारणले पनि कहिलेकाहीँ यस्ता राशिका व्यक्तिहरूले अरूलाई गरेका सेवा र सद्भावबाट आफै दुखी हुने पनि गर्दछन्। र विशेषतः आफूले गरेको कर्ममा सदाशय ढङ्गले लागिरहने स्वभाव भएकै कारणले पनि धनुराशिका व्यक्तिहरू आफूले चालेको कदममा सफल नहुन्जेलसम्म निरन्तर रूपमा त्यो कर्म चाहिँ गरिरहने स्वभाव पनि हुने गर्दछ। र विशेष गरी धनुराशिका व्यक्तिहरू बृहस्पति ग्रह प्रभावित भएको कारणले पनि यस्ता व्यक्तिहरू समाजका विभिन्न धर्म, अध्यात्म, साहित्य, शिक्षा, सामाजिक क्षेत्रसँग सम्बन्धित विभिन्न विषयहरूमा केन्द्रित भएका व्यक्तिहरू हुने गर्दछन्। र विशेष गरिकन अध्यात्मको हिसाबले पनि यस धनुराशिका व्यक्तिहरू ठूला ठूला साधु, सन्त, महात्मा, विद्वान, विदुषी समेत बन्ने चाहिँ प्रभाव रहेको देखिन्छ। र थोरै ज्ञानी, अरूप्रति अत्यन्तै सद्भावशील स्वभाव भएको कारणले थोरै यिनीहरूमा घमण्ड चाहिँ हुने गर्दछ र आफ्नो कुरालाई सकेसम्म छोडी नहाल्ने स्वभाव भने यिनीहरूको हटी ढङ्गको घमण्ड चाहिँ हुने गर्दछ। र जो घमण्ड हत्तपत्तै यस्ता राशिका व्यक्तिहरूले बाहिर प्रस्तुत भने गरिहाल्दैनन्, भित्री रूपको घमण्ड चाहिँ यस राशिका व्यक्तिहरूमा अलिक बढी हुने गर्दछ। र यो राशिका व्यक्तिहरूलाई अरूले माया गरे, अरूले सद्भाव व्यक्त गरे भने त्यसमा अत्यन्तै मूल्याङ्कन गर्ने र आफूप्रति गरेको व्यवहारमा अत्यन्तै सदाशयताका साथ आफूले पनि त्योभन्दा धेरै बढी माया, प्रेम र सद्भावले व्यवहार गर्ने खालको स्वभाव हुने गर्दछ धनुराशि हुने व्यक्तिहरूको लागि। र विशेष गरी जो व्यक्ति धनुराशिको हुनुहुनेछ यस्ता व्यक्तिहरूको लागि बृहस्पतिबार अर्थात् बिहिबारको दिन गुरु भगवान गुरु बृहस्पतिको सेवा, अझ हाम्रो वैदिक हिसाबमा त बिहिबारको दिन बगलामुखी माताको दर्शन गरियो भने पनि धेरै अप्ठ्याराहरूबाट हट्ने, धेरै अप्ठ्यारोबाट चाहिँ पार हुने, अप्ठ्याराहरूबाट चाहिँ पार हुने खालको यस्तो योग देखिने गर्दछ। र जो व्यक्ति धनुराशिको हुनुहुनेछ यस्ता व्यक्तिहरू अलिकति आपराधिक मनोवृत्तिभन्दा फरक ढङ्गको हुने गर्दछन्। सकेसम्म कसैले यस्ता व्यक्तिहरूलाई चित्त दुखायो भने पनि फुलको आँखामा फुलै संसार भने जस्तै अलि बढी फुलको दृष्टिले हेर्छन्, काँडाको दृष्टिले हेर्ने यिनीहरूको स्वभाव हुने गर्दैन। र परेको बेलामा आफूले अत्यन्तै माया गर्ने, अत्यन्तै विश्वास गर्ने र विश्वासघात यस्ता व्यक्तिहरूले धेरै ठाउँबाट विश्वासघात चाहिँ भोग्नु पर्दछ। किनभने आफू जस्तै सम्झेर धेरैलाई माया, ममता, सद्भाव, दुःख कष्टमा साथ दिने स्वभाव हुन्छ। तर कतिपयले आफू अनुकूलको आफूलाई फाइदा भएपछि यस्ता व्यक्तिलाई धोका दिने स्वभाव पनि हुने गर्दछ। र यस्ता व्यक्तिहरू त्यो समयमा अत्यन्तै दुखी हुने, अत्यन्तै पीडित हुने र आफूलाई अत्यन्तै बढी आत्मग्लानि भएको महसुस पनि गर्ने गर्दछन्। यदि यहाँहरू धनुराशिको व्यक्तित्व हुनुहुन्छ भने चाहिँ कृपया बिहिबारको दिन गुरु बृहस्पतिको दर्शन गर्नुहोला, बृहस्पतिको पूजा गर्नुहोला, ओम बिम बृहस्पतये नमः यो मन्त्र उच्चारण गर्नुहोला। र विशेषतः पहेँलो कलर, क्रिम कलर, अझ विशेषतः पहेँलो कलरै बढी राम्रो हुनेछ। पहेँलो कलर अनि ओरेन्जको रातो कलर चाहिँ, ओरेन्ज पनि प्रकारको सुन्तला रङको चाहिँ रातो कलर यस्ता व्यक्तिहरूको लागि अलिक बढी शुभ हुने कलर हो, रङ हो। र विशेषतः धनुराशिका व्यक्तिहरूको लागि सेतो रङ चाहिँ अलि अशुभ मानिन्छ। शुक्र ग्रह अलिकति शत्रु ग्रहको रूपमा मानिएकोले पनि धेरै गाढा सेतो अथवा क्रिम कलर चाहिँ कम प्रयोग गर्नुहोला। र बिजोडी अङ्क धनुराशि हुने व्यक्तिहरूको लागि चाहिँ शुभ रहने गर्दछ। र विशेषतः ज्योतिष शास्त्रले भनेअनुसार यहाँहरू यदि धनुराशिको हुनुहुन्छ भने पुष्पराज नाम गरेको रत्न धातु अर्थात् पुष्पराजलाई यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ। र विशेषतः यदि 16 वर्षभन्दा माथिको हुनुहुन्छ भने चाहिँ यहाँले 6 क्यारेटभन्दा माथि र त्योभन्दा तलको हुनुहुन्छ भने चाहिँ 6 भन्दा तल अर्थात् 4-5 क्यारेटकै मात्र लगाउँदा पनि यहाँलाई लाभ हुने गर्दछ। र दाहिने हातको चुरी औँलामा विशेषतः पहेँलो धातुमा धारण गर्नुहोला, किनभने पहेँलो धातु भनेको सुनमा अथवा पञ्चधातुमा बनाएर लकेट या औँठी बनाएर पनि यहाँहरूले धारण गर्न सक्नुहुनेछ। र विशेषतः धनुराशिका व्यक्तिहरू अलिक बढी सामाजिक सेवामा र मानवीय भावनामा केन्द्रित हुने हुनाले यस्ता व्यक्तिले जीवनको अन्तिम समयमा पनि बुढापाकाहरू, वृद्धहरू अथवा अशक्तहरू, दुःख पाएका व्यक्तिहरूलाई सेवा गर्ने भावना चाहिँ अत्यन्तै राखिरहने गर्दछन्। र आफूलाई कसैले चित्त दुखायो, मन दुखायो भने पनि हत्तपत्त व्यक्त गरी नहाल्ने, मनमा राख्ने र एउटा समय आएपछि अरूका अगाडि आफ्नो कर्ममा सफलता ल्याएर मात्रै अघि बढ्ने यस्तो खालको स्वभावका चाहिँ यस्तो खालको स्वभाव या प्रवृत्ति चाहिँ धनुराशिका व्यक्तिहरूको हुने हुन्छ। यदि यहाँहरू पनि धनुराशिको हुनुहुन्छ भने विशेष गरिकन सेवामूलक काममा अगाडि बढ्नुहोला। वाणी क्षेत्र अत्यन्तै सफल हुनेछ धनुराशिका व्यक्तिहरूका लागि। अरूलाई बुझाउनु, अरूलाई ज्ञानका कुरा सिकाउनु, अरूलाई चाहिँ धेरै जानेका कुराहरू, अरूलाई आफूले जानेका कुरा अरूलाई अभिव्यक्त गर्नु, किनभने यस्ता जातकहरूको मुखबाट व्यक्त गरिएका वाणीहरू अरूले सहज ढङ्गले बुझ्ने र सहज ढङ्गले त्यसलाई चाहिँ मनमा लिन सक्ने भएकाले पनि वाक्कलामा यस्ता राशि भएका व्यक्तिहरू अझ बढी सफल हुने पनि गर्दछन्। र यदि यहाँहरू धनुराशिको हुनुहुन्छ भने बाँकी केही जिज्ञासाहरू अझै छन् भने पछिल्ला हाम्रा भिडियोहरूमा फेरि हामीले लिएर हामी उपस्थित हुने बाचा या प्रतिबद्धता व्यक्त गर्दछौँ। र जीवन दर्शन युट्युब च्यानल यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने JIVAN space DRSHAN space 2 अङ्कलाई खोज्नुभयो भने युट्युबमा गएर अवश्य पनि हाम्रो च्यानललाई भेट्नुहुनेछ। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यति मात्र होइन, हामीलाई अझ अगाडि बढ्नका लागि यहाँहरूको साथ, सहयोग, सद्भाव र सामिप्यताको सदैव हामीलाई चाहिँ अपरिहार्य हुने भएकोले बाँकी हाम्रा दिनहरूमा जसरी यहाँहरूले आजको दिनसम्म माया, ममता, सद्भाव र हौसला प्रदान गर्नुभयो, बाँकी दिनहरूमा पनि यत्तिकै यहाँहरूको माया, ममता र यहाँहरूको सकारात्मक सन्देश सहितको सुझाव पनि हामीले पाउने आशा या अपेक्षा गर्दै जीवन दर्शन युट्युब च्यानलको तर्फबाट यो छोटो भिडियो क्लिपबाट बिदा माग्यौँ। जय श्री राधे, जय श्री पशुपतिनाथ।